आजको कार्यक्रममा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री वर्षमान पुन अन्धज्यूको आतिथ्य रहनेछ र
Karina 4, Dashaina 5, Trisha 4, Fiona.
प्रभावशाली हुँदै जानेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ र सम्पूर्ण सिजन मिडिया टिमले त्यसलाई अँगाल्नेछ। आफूलाई अझ सुधारोन्मुख हुनुको लागि, अझ यसलाई गतिशील बनाउनुको लागि।
सन्ध्याकालीन समयमा र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री वर्षमान पुन अन्धज्यू, यसैगरी विशेष अतिथिज्यूहरू, सम्पूर्ण सहयोगी संस्थाका प्रतिनिधिज्यूहरू, सिजन मिडिया परिवारका सम्पूर्ण विजेता साथै फोटो पत्रकार र पत्रकार तथा मेरा मित्रजनहरू र व्यक्तिगत तर्फबाट मेरो सिजन तर्फ मिडियाको तर्फबाट यहाँलाई न्यानो स्वागत अनि अभिवादन गर्न चाहन्छु। विगत 9 वर्षको अथक प्रयासपछि र विशेष धैर्यताका बावजुद आज तपाईँहरूको माझ सिजन मिडियाले 10 वर्षको यो कार्यक्रम यसरी मनाउन पाउँदा मलाई आज साह्रै खुसी र गर्व।
म अर्को सम्मानित व्यक्तित्वलाई स्टेजमा निम्ताउन चाहन्छु। उहाँको सम्मान सहित तपाईँको योगदान कदर स्वरूप सिजन मिडियाको 10औं वार्षिक उत्सवमा अवसरमा विशेष सम्मान 2075 अर्पण गर्दछौँ। श्री निधिका कर्माचार्य, मिस ई कलेज 2015। धन्यवाद। तेस्रो व्यक्तिको नाम र उहाँको सम्मान पत्रको बेहोरा म पुनः दोहोऱ्याउन चाहन्छु। बेहोरा लगभग उस्तै भए पनि हामी मुख्य बेहोरालाई यहाँसम्म चाहिँ वाचन गरेर सुनाइरहेका छौँ। विगत लामो समयदेखि निरन्तर रूपमा शिक्षा भएको योगदान अतुलनीय छ। सिजन मिडियाले आयोजना गरेको नेपाल सही काख नामक संस्था मार्फत मानव सेवाको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै यस्ता सराहनीय कार्य। यसैगरी सम्मानित हुने अर्का व्यक्तित्वको सम्मान पत्रको बेहोरा म यहाँ समक्ष वाचन गरेको छु। कला तथा मनोरञ्जनको क्षेत्रबाट नेपालको नाम उज्जवल राख्न यहाँले शिक्षा, मनोरञ्जन तथा सौन्दर्य प्रतियोगिताको क्षेत्रमा पुर्याउनु भएको गरेको मिस ई कलेज 2010मा सहभागी भएका छौँ र यसको उपलब्धिलाई हामी यो संस्थागत रूपमा सम्मान स्वरूप आजको यो पहिलो अध्यायको कार्यक्रमलाई हामी यहाँ समक्ष राखिरहेका छौँ। अर्का सम्मानित व्यक्तित्वको सम्मान पत्रको बेहोरा म यहाँ समक्ष राख्न चाहन्छु। को माध्यमबाट यहाँले पत्रकारिता क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय। अर्का सम्मानित व्यक्तित्वको सम्मान पत्रको बेहोरा म यहाँ समक्ष निवेदन गर्दछु। विगत 2 दशकभन्दा लामो समयदेखि निरन्तर रूपमा रङ्ग पत्रकारिताको माध्यमबाट यहाँले पत्रकारिताको क्षेत्र विगत लामो समयदेखि निरन्तर रूपमा शैक्षिक क्षेत्रमा माध्यमबाट नेपाल र नेपालीको विद्यार्थीको उज्जवल भविष्यका लागि यहाँले खेल्नुभएको योगदान अतुलनीय छ। शिक्षा क्षेत्रबाट यहाँले शिक्षा तथा मनोरञ्जन र सौन्दर्य प्रतियोगिताको क्षेत्र लगायत समाज एवं गर्दै यस्ता सराहनीय कार्य विगत 2 दशकभन्दा लामो समयदेखि निरन्तर रूपमा शैक्षिक क्षेत्रमा माध्यमबाट नेपाल र नेपालीको अतुलनीय छ। शिक्षा क्षेत्रका यसै गरी विगत क्षेत्रको माध्यमबाट एक क्रममा विगत 2 दशकभन्दा लामो समय प्रतियोगिताको कोरियोग्राफी।
समयमा यहाँहरूले विजय प्राप्त गरेर यो कार्यक्रममा आउनुभएका छ। विभिन्न अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, सिजन मिडियाले 10 वर्षको जुन अहिले एउटा आफूलाई प्रस्तुत गरेको छ, 10 वर्षको अन्तरालमा एउटा शिक्षालाई जोडेर उहाँले कार्यक्रमहरू गर्नुभएको छ। सौन्दर्य, शिक्षा र सिप, यो तिनवटा विशेष महत्त्वको साथ उहाँले 10 वर्षको यो जुन पाइला अगाडि बढाउनु भएको छ, म व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु।
पत्रकार मित्रहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु एकातिर, अर्कोतिर यो सिजन मिडिया जसले अलि विशिष्ट खालको कार्यक्रम यो आयोजना गरेको छ, आयोजक साथीहरूलाई विशेष धन्यवाद दिँदै यो 10 वर्ष संस्थाको 10 वर्षको यो समारोहमा उहाँहरूको अझै निरन्तर प्रगति भइराख्नेछ भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मान्छेको उमेरमा 10 वर्ष भनेको किशोर अवस्थामा प्रवेश, किशोर या किशोरी अवस्थामा प्रवेशको समय हो। तर आजको हाम्रो सूचना प्रविधि लगायतका विभिन्न प्रविधिको क्षेत्रको विकासले 10 वर्ष पनि धेरै नै लामो समय कि एक वर्षमा।
यहाँहरू सबैजनालाई स्टेजमा निम्त्याउन चाहन्छु। युनिता खत्रीज्यू, नीतिका कर्मचार्य, नेहा पोखरेल, कुबेर गिरी is open. You may sing the song. र माननीय मन्त्रीज्यू श्री वर्षमान 10th year anniversary को केक काट्न गइरहेका छौँ। And here we cut the cake. More professional, more committed for what we have been doing so far, and we believe that yes, we will make it happen in near future days. So congratulations to Season Media and Regina ji.